रुपन्देही जिल्ला अदालतको विरोधाभासी आदेशले रवि लामिछाने र छविलाल जोशीको सहकारी ठगी मुद्दामा विवाद उत्पन्न भएको छ। दुवैलाई उस्तै अभियोग लागे पनि अदालतले रवि लामिछानेलाई 1 करोड धरौटीमा रिहा गर्दा पूर्व डीआईजी जोशीलाई भने पूर्वपक्षका लागि थुनामा पठाएको छ। माघ 13मा रवि लामिछानेलाई धरौटीमा रिहा गर्ने आदेशप्रति असन्तुष्टि जनाउँदै उनले साधारण तारिकको माग गर्दै पुनरावेदनको तयारी गरिरहेका छन्। तर माघ 28मा जोशीलाई थुनामा पठाइएपछि अदालतको निर्णय पक्षपातीपूर्ण भएको भन्दै सामाजिक सञ्जालमा व्यापक आलोचना भइरहेको छ। यस निर्णयले न्यायिक प्रक्रियाप्रति जनमानसमा अविश्वास बढाएको छ। छविलाल जोशीलाई जिल्ला अदालत रुपन्देहीले पूर्वपक्षका लागि थुनामा पठाएको छ भने रवि लामिछानेको मुद्दामा भने फरक आदेश गरेको छ। जोशीले सुप्रिम सहकारीबाट 2 करोड 50 लाख रुपैयाँ निकालेर गोर्खा मिडियामा लगानी गरेको र त्यसमा आफ्नो संलग्नता नरहेको दावी गरे पनि अदालतले उनको दावीलाई अस्वीकार गरेको हो। अदालतले सुप्रिम सहकारीका ऋणी र गोर्खा मिडियाका सेयरधनी छविलाल जोशी एकै व्यक्ति भएको ठहर गरेको छ। सहप्रतिवादीहरूको बयान र गोर्खा मिडियाका प्रबन्धपत्र तथा नियमावलीमा उल्लेख भएका तथ्यहरूका आधारमा अदालतले जोशीको जिकिरलाई खारेज गरेको हो। जोशीले आफ्नो नक्कली खाताबाट ऋण निकासा भएको दावी गरेका थिए भने आफ्नो हस्ताक्षर र गोर्खा मिडियाको बैठकमा उपस्थिति कृत्य भएको दावी गरेका थिए, तर अदालतले यी सबै दावीलाई असत्य ठहर गरेको छ। रवि लामिछानेको मुद्दा भने न्यायाधीश प्रहलाद कुमार योगीको इजलासबाट सुनवाई भएको थियो र यसमा छविलाल जोशीको मुद्दाभन्दा फरक आदेश आएको थियो, जुन छविलाल जोशीको मुद्दामा गरिएको सुप्रिम सहकारी र गोर्खा मिडिया बीचको आर्थिक कारोबारको प्रमाणको उपलब्धता र प्रमाणित जस्ता कारणले प्रभावित पारेको देखिन्छ। जोशी सोमबार धरौटीमा छुट्ने आशासहित अदालत उपस्थित भएका थिए, तर उनलाई थुनामा पठाइएको छ। थप प्रमाणहरूको आधारमा पछि आदेशमा परिवर्तन हुन सक्ने जिल्ला अदालत रुपन्देहीले जनाएको छ। रवि लामिछाने विरुद्ध बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा दर्ता भएको मुद्दामा उनी 1 करोड धरौटी बुझाएर रिहा भएका छन्। जिल्ला अदालत रुपन्देहीका न्यायाधीश योगीको इजलासले माघ 13 गते उक्त आदेश दिएको हो। अदालतले लामिछानेले सहकारीको रकम आफैले ननिकालेको दावीलाई अस्वीकार गर्दै उच्च ओहदामा रहेर अवकाश प्राप्त गरेका व्यक्तिको हैसियतमा उनले अरूमाथि दोष थुपारेर उन्मुक्ति पाउन खोजेको ठहर गरेको छ। यद्यपि गोर्खा मिडिया प्रालीमा सुप्रिम बचतबाट आएको रकम लामिछाने आफैले नल्याएको र सहप्रतिवादी गीतेन्द्र बाबु राईले ल्याएको भन्ने उनको दावीको अदालतले खण्डन गरेको छ। यसैबीच यसै मुद्दामा अर्का प्रतिवादी छविलाल जोशीलाई भने अदालतले उचित फैसला सुनाएको सरकारी वकिलको भनाइ छ। सुप्रिम सहकारी ठगी मुद्दामा लामिछाने सहित 22 जना प्रतिवादी छन् भने 55 करोड रुपैयाँ बिगो माग गरिएको छ।